विशेष नापी कार्यालयको मुख्य काम र कर्तव्यबारे सम्पूर्णमा सन्देश। जग्गाको सही क्षेत्रफल र सिमाना नाप्ने, पुरानो नक्सा र फिल्डको वास्तविक अवस्थालाई मिलाउने, नक्सा तयार गर्ने र सुधार गर्ने, नयाँ कडेस्ट्रल नक्सा बनाउने, पुरानो नक्सामा भएका त्रुटि सच्याउने, दुई वा बढी व्यक्तिबीच जग्गाको सिमाना विवाद भएमा नापजाँच गरेर समाधान गर्न सहयोग गर्ने, सरकारी, सार्वजनिक सडक, खोला आदि क्षेत्रको नापी गर्ने, नापी सम्बन्धी नक्सा, कागजात र अभिलेख सुरक्षित राख्ने।
अहिले दर्शकवृन्द, हामी पाल्पा जिल्लामा रहेको विशेष नापी कार्यालयमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर, यहाँहरूलाई धन्यवाद छ। हाम्रो कार्यालयमा आइदिनु भयो, कार्यालयको गतिविधिहरूको प्रचार प्रसार गरिदिनु भएकोमा यहाँलाई धन्यवाद।
सर, व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् विशेष नापी कार्यालयको, र यो विशेष नापी कार्यालयको स्थापना किन गरिएको हो, जनता दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब यसको कार्यालयको अलिकति ब्याकग्राउन्डमा जानुपर्दा यो द्वन्द्वबाट भूमि लगत क्षति भएको क्षेत्रको नापजाँच गरी पुनर्स्थापना गर्नुका साथै नक्सा श्रेष्ठता अद्यावधिक गर्ने उद्देश्यका साथ 2081 साल मङ्सिर 16 गते यो कार्यालयको स्थापना भएको हो। र यहाँको कार्यक्षेत्र भनेको पाल्पा जिल्ला र स्याङ्जा जिल्ला पनि रहेको छ। र यो कार्यालय अन्तर्गत हाम्रो 7वटा नापी टोलीहरू छ। त्यसमध्ये 6वटा नापी टोलीहरूले पाल्पा जिल्लाको नापनक्सा गर्दैछ भने एउटा टोली चाहिँ हाम्रो स्याङ्जामा वालिङ नगरपालिकामा नापनक्सा गरिरहेको छ। यस कार्यालयमा औसत दरबन्दी भन्दाखेरि 98 जनाको दरबन्दी रहेको छ। त्योमध्ये अहिलेको अवस्थामा हालसम्मलाई कार्यरत भनेको 36 जना प्राविधिक कर्मचारीहरू मात्रै कार्यरत हुनुहुन्छ। र धेरैजसो सेवाहरू हामीले चाहिँ करारमा कर्मचारीहरू ल्याएर सेवा प्रवाह गरिरहेका छौँ। यसको अहिले मूल उद्देश्य भनेको द्वन्द्वकालमा क्षति भएका श्रेष्ठताहरू र नक्साहरू पुनर्स्थापना गरेर जग्गाधनीहरूको सम्पत्तिको सुरक्षा गर्नु नै यसको मूल उद्देश्य रहेको छ। र हालसम्म हामीले लगभग अहिले फिल्डको डाटाहरू कलेक्सन गर्ने, नापनक्सा गर्ने काम चाहिँ लगभग 43% जति हाम्रो सम्पन्न भएको छ।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू, काम के कति गर्न सक्नुभयो र अहिलेसम्म आइपुग्दाको अवस्था के हो त हाम्रो विशेष नापी कार्यालयको?
हाम्रो के हुन्छ भने विभागले नै वार्षिक लक्ष्य तोकिदिएको हुन्छ। यो कार्यालय कुन कार्यालयले कति नापनक्सा गर्ने भनेर विभागले लक्ष्य तोकेको हुन्छ। गत आर्थिक वर्षमा हामीलाई चाहिँ 2000 हेक्टर लक्ष्य तोकिएकोमा हामीले 2000 हेक्टर नै नापनक्सा गर्यौँ। यसका बावजुद कि कर्मचारीहरू कम हुँदाहुँदै पनि हामीले त्यो चाहिँ लक्ष्य प्राप्त गर्न सकेका थियौँ भने गत आर्थिक वर्षमा हामीले रामपुर नगरपालिका वडा नम्बर 5 को पूर्जाहरू पनि वितरण गऱ्यौँ। र हामीलाई दिएको प्रगति गत आर्थिक वर्षमा जे प्रगति हामीले जे लक्ष्य हामीलाई विभागले तोकिएको थियो त्यो लक्ष्य चाहिँ पुरा गरियो। यो आर्थिक वर्षमा हामीलाई अब 2500 हेक्टरको गत वर्षभन्दा 500 हेक्टर थपेर 2500 हेक्टरको नापनक्सा गर्ने लक्ष्य आएको छ। र हाम्रो यो फागुन महिनाको मसान्तसम्मको हाम्रो लक्ष्य चाहिँ 1600 हेक्टर जति हामीले नापनक्सा गरिसकेका छौँ। हाम्रो फिल्ड सिजन भनेको मङ्सिरदेखि असारसम्म मात्रै हुने भएकोले अझै 3 महिना हामीसँग नापनक्सा गर्ने समय भएकोले अब विभागले तोकेको लक्ष्य चाहिँ पुरा गर्न सकिन्छ होला। यसका साथसाथै हामीले अब कम्तीमा पनि 3वटा वडाको चाहिँ पूर्जा वितरण गर्नुपर्छ भनेर हामीले तयारी गरेको अवस्था छ, आन्तरिक तयारी गरेको अवस्था छ। र हामीले विभागसँग पत्रचार गर्ने प्रक्रियामा चाहिँ आफ्नो तयारी पुरा गरेर विभागसँग पत्रचारको अवस्थामा छौँ हामी।
सर, विवादहरू कहिलेकाहीँ केही झैझगडा फिल्डमा भयो भनेपछि कसरी समस्याको समाधान गर्नुहुन्छ? सहयोग लिनु पनि पर्ने हुन्छ होला स्थानीय तह लगायत अन्यको, के कस्तो रहेको छ?
हाम्रो के छ भने हामीलाई वार्षिक कार्यक्रममा नै नापनक्सा हुनुभन्दा पहिले नै त्यहाँका स्थानीयहरूसँग, जग्गाधनीहरूसँग, पालिकाहरूसँग समन्वय गरेर नापनक्सा गर्नु भन्ने निर्देशन पनि भएको हुन्छ र हाम्रो कार्यविधिमा पनि त्यो भएको हुँदाखेरि नापनक्सा गर्नुभन्दा पहिले नै हामीले जुन पालिकामा नापनक्सा गर्नुपर्ने हो त्यो पालिकासँग अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। आज मात्रै भर्खरै हामी त्यहाँ बगनासकालीको वडा नम्बर 6 मा अन्तर्क्रिया कार्यक्रम गरेर आएका छौँ। र नापनक्सा गर्नुभन्दा अगाडि नै त्यहाँका जनताहरूलाई अवेरनेस गराएर तपाईँहरूको घर दैलोमा हामी नापनक्सा गर्न आउँछौँ, तपाईँहरू नापनक्सा गर्न बेलामा खटिएका कर्मचारीहरूलाई आफ्नो सास सिमाना जे जस्तो भोग चलन गर्नुभएको छ त्यो चाहिँ तपाईँहरू नै त्यो आफ्नो सास सिमानामा घुमेर नापनक्सा गराइदिनु होला भनेर हामीले उहाँहरूलाई आग्रह गरेका हुन्छौँ। र जग्गाधनी स्वयंले आफ्नो भोग गरेको नक्सा आफ्नै अगाडि नापनक्सा गराउँदाखेरि त्यस्तो विवाद आउने चाहिँ हुँदैन, त्यस्तो अहिलेसम्म त्यस्तो पाल्पा जिल्लामा देखिएको छैन।
त्यस्तो वाद विवादको समस्या छैन यसमा।
सर, यो लाल पूर्जा वितरण पनि गर्नुभयो तपाईँहरूले होइन?
हजुर हजुर।
यो लाल पूर्जा वितरण गर्नुभन्दा अगाडि के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ त जग्गा धनीले?
यस्तो छ हाम्रो के छ भने यो लाल पूर्जा बनाउन वितरण गर्न भन्यो भने त्यसको बिच त्यसका भित्र धेरै प्रक्रियाहरू, कानुन प्रक्रियाहरू हामीले पुरा गर्नुपर्ने हुन्छ। सुरुमा हामीले जुन क्षेत्रमा नापनक्सा गर्ने हो त्यो क्षेत्रमा हामी नापनक्सा गर्न आउँदैछौँ भनेर 15 दिन अगाडि नै सूचना गरेका हुन्छौँ। त्यो सूचनामा उहाँहरूलाई, जग्गा धनीहरूलाई, त्यहाँको स्थानीय वडाहरूलाई हामीले तपाईँको वडामा नापनक्सा गर्न आउँदैछौँ, तपाईँका जग्गा धनीहरूलाई प्रचार प्रसार गरिदिनु होला भनेर हामीले सुरुमा जानुभन्दा, नापनक्सा गर्नुभन्दा अगाडि नै 15 दिने सूचना दिएका हुन्छौँ। र त्यसपछि त्यही अवधिमा 15 दिनको त्यही सूचनाको अवधिमा हामीले यो नापनक्सा गर्नलाई चाहिने कन्ट्रोल पोइन्टहरू स्थापना गर्छौँ। र त्यो कन्ट्रोल पोइन्ट स्थापना भइसकेपछि अब त्यहाँ नाप्न सुरु गर्ने हो भने त्यहाँका स्थानीयहरू, टोलवासीहरूलाई जम्मा गरेर भेला गरेर तपाईँहरूको टोलमा हामी फलानु मितिबाट नापनक्सा गर्ने हो, आफू पनि उपस्थित हुनुहोला, तपाईँहरूको साथीहरूलाई पनि खबर गरिदिनु होला भनेर हामीले त्यहाँ उहाँहरूलाई खबर गरेका हुन्छौँ। र त्यहाँ नापनक्सा सुरु भइसकेपछि उहाँको डाटाहरू हामी अहिलेको आधुनिक डिजिटल प्रविधिबाट हामी डाटा कलेक्सन गर्छौँ, टोटल स्टेसन प्रयोग गरेर डाटा क्याप्चर गर्छौँ र ती फिल्डबाट ल्याएका डाटाहरूलाई हामी प्रशोधन गरेर अफिसमा, अफिस वर्कमा, हाम्रो टेबल वर्कमा उनीहरूको जग्गा धनीको नाम भर्ने, बाबु बाजे, तीन पुस्ते सबै विवरणहरू भरिसकेपछि उहाँहरूलाई हामी जग्गा दर्ता गर्नुभन्दा अगाडि त्यो 7 दिने सूचना भन्छौँ, त्यो 7 दिने सूचना प्रकाशित गर्छौँ। त्यसमा कसैको नाम मिलेको छैन, थर मिलेको छैन, कसैलाई दाबी उजुर गर्न मन छ, केही गुनासो छ भने 7 दिनभित्र चाहिँ दाबी उजुर गर्नुहोस् भनेर हामीले उहाँहरूलाई सूचना प्रकाशित गरेका हुन्छौँ। त्यो सूचना सम्बन्धित वडाको वडा कार्यालयमा टाँस गरिन्छ र हाम्रो टोलीमा पनि त्यो सूचना टाँस गरेको हुन्छ। त्यसमा जग्गा धनीको नाम, विवरण, जग्गा सम्बन्धी सबै विवरण हुन्छ भन्नु पर्यो। र 7 दिन कटिसकेपछि त्यहाँका जग्गा धनीहरूले आएर टोलीमा आफ्नो फोटोहरू ल्याएर र आफ्ना प्रमाण, आफूसँग भएका जग्गा सम्बन्धी प्रमाण ल्याएर नयाँ नापीले तयार गरेको फिल्ड बुकमा दर्ता गर्ने काम हुन्छ। र त्यो दर्ता गरिसकेपछि हामीले त्यसमा पनि अब हामीलाई अहिलेसम्म विभागले तोकेको कति पर्सेन्ट दर्ता भयो भने हामीले पूर्जा वितरण गर्ने भन्ने हुन्छ। त्यो आफ्नो प्रतिशत तोकेको प्रतिशत जस्तो अब 60% अहिलेसम्मको 60 त्यो वडामा 60% जग्गाहरू दर्ता भयो भने त्यसको लागि हामीले विभागमा हाम्रो 60% जग्गा दर्ता भयो, यसलाई चाहिँ पूर्जा वितरणको लागि आदेश पाऊँ भनेर हामीले विभागमा पत्रचार गर्छौँ। विभागबाट कर्मचारी यहाँ खटिनुहुन्छ, हामीले बनाएका पूर्जाहरू ठिक छ कि छैन भनेर उहाँले नक्सा चेक गर्नुहुन्छ, पूर्जा चेक गर्नुहुन्छ, त्यसको प्राविधिक कुराहरू सबैले चेक गरेपछि यो ठिक छ भनेर उहाँहरूले ठिक छ भनेर आफ्नो रिपोर्टहरू विभागमा लैजानुहुन्छ र विभागले त्यो रिपोर्टको आधारमा ल तपाईँहरू पूर्जा वितरण गर्नुहोस् भनेर उहाँहरूले आदेश दिनुहुन्छ र त्यो आदेश प्राप्त भएपछि मात्रै हामी चाहिँ पूर्जा वितरण गर्छौँ।
सर, यो नाप जाँच गर्न जाँदा केही शुल्कहरू पनि लाग्ने गर्छ सेवाग्राहीलाई?
केही पनि लाग्दैन, यो एकदमै निःशुल्क, केही पनि विशेष नापी कार्यालयमा शुल्क लाग्ने भनेको केही पनि छैन। एउटा त्यो पूर्जा वितरण गरेको दिन पूर्जाको प्रति पूर्जा 100 रुपियाँ कि 50 रुपियाँ कति छ त्यो चाहिँ त्यो तिर्नुपर्छ। त्यो बाहेक हाम्रो नाप नक्सा गर्ने बेलामा कुनै शुल्क लाग्दैन, सबै सरकारले निःशुल्क चाहिँ गरेको हुन्छ।
अब नापी कार्यालय पनि रहेको छ जिल्लामा होइन, त्यसै गरी अन्य निकायहरू पनि रहेका छन्, सबैसित समन्वय सहकार्य गरेर अगाडि बढ्नुपर्छ होला।
हजुर हजुर।
केही प्राविधिक सहयोगहरू लिनुपर्ने हुन्छ अन्य निकायबाट पनि?
त्यस्तो प्राविधिक सहयोग त हामी पनि आफै प्राविधिक कर्मचारी भएकोले प्राविधिक सहयोग हामीलाई चाहिँदैन, हामीले प्राविधिक सहयोगको लागि चाहिँदैन। अब मालपोत कार्यालयसँग चाहिँ हामीले जस्तो हामीले यो जग्गा दर्ता गर्ने बेलामा हामीले मालपोतबाट पुरानो श्रेष्ठहरू माग गर्नुपर्ने हुन्छ। जुन ठाउँको हामीले दर्ता गर्नुपर्ने छ त्यो पालिकाको चाहिँ यो ठाउँमा हामी जग्गा दर्ता गर्दैछौँ, त्यहाँ मालपोतमा भएका पुराना श्रेष्ठहरू उपलब्ध गराइदिनु भनेर हामी मालपोतसँग पत्रचार गर्छौँ र उहाँहरूले चाहिँ श्रेष्ठहरू उपलब्ध गराइदिनुहुन्छ। र बाँकी अन्य पालिकाहरूसँग अब तपाईँहरूको पालिकामा नाप नक्सा हुँदैछ, प्रचार प्रसार गरिदिनुहोस् भनेर मात्रै हो, अन्यथा हाम्रो प्राविधिक सहयोगहरू त्यस्तो चाहिँदैन।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ विशेष नापी कार्यालयमा?
यहाँ हाम्रो अनलाइन सिस्टम त्यस्तो अनलाइनबाट गर्नुपर्ने कामको प्रकृति केही पनि छैन होइन। सम्बन्धित जग्गा धनी जुन घर दैलोमै गएर नापी टोलीहरूले घर दैलोमै गएर काम गर्ने भएकोले हामीले अनलाइनबाट गर्नुपर्ने केही पनि छैन। सेवाग्राहीकै गाउँमा गएर, सेवाग्राहीकै घरमै गएर अब त्यहाँको कर्मचारीहरूले कसैको डकुमेन्ट पुगेको छैन भने तपाईँको डकुमेन्ट पुगेको छैन यो दिनुहोस् भनेर घरमै गएर ल्याएर पनि उहाँले गाउँघरमै दर्ता गर्नुपर्ने भएकोले हाम्रो अनलाइनबाट त्यस्तो निवेदन दिएर गर्नुपर्ने कुनै पनि सेवाहरू छैन।
अन्तमा कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासीलाई के भन्न चाहनुहुन्छ, कस्तो अनुरोध गर्न चाहनुहुन्छ?
अब यहाँ पाल्पा जिल्लाका जिल्लावासीहरूलाई र अनि जग्गा धनीहरूलाई, हाम्रो सेवाग्राही भनेका यहाँ भएका जग्गा धनीहरू हाम्रो टोली नाप नक्सा गर्न टोली खटिएको टोलीहरूलाई आफ्नो सास सिमाना देखाएर नाप नक्सा गराइदिनु होला। र यदि तपाईँका सास सदियारहरू त्यहाँ छैनन्, बसाइ सराएर अन्त गएका छन्, उहाँहरूको जग्गा त्यतै छ भने उहाँहरूलाई पनि समयमै खबर गराइदिनु हुनुभयो भने दुईजना सन्धियारहरू मिलेर आफ्नै अगाडि नाप नक्सा गराउनु भयो भने त्यसले विवाद सिर्जना गर्दैन। र एकजना मात्रै जग्गा धनी भयो भने उसले अर्को उसको सन्धियारले मेरो जग्गा घुसाएर नाप नक्सा गराएको भन्ने शङ्का उत्पन्न हुन्छ। तथापि हामी त्यस्तो गर्दैनौँ। हामी सास सिमाना जग्गा धनीले देखाउँदैमा त्यही मात्रै नाप्ने होइन, त्यहाँ स्पष्ट सास सिमाना भएको हुनुपर्छ, आली हुनु पर्यो, कुलाहरूबाट यताले गर्दाखेरि सास सिमाना छुट्टिने भएकोले जग्गा धनीहरूले चाहिँ टोलीहरू खटिएको ठाउँमा चाहिँ आफ्नो सास सिमाना देखाइदिनु होला, देखाएर नाप नक्सा गराइदिनु होला भन्ने अनुरोध छ कार्यालयको।
महत्त्वपूर्ण विचार दिनुभयो, समय दिनुभयो यो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो हाम्रो कार्यालयको मेसेज चाहिँ सबैसम्म पुर्याइदिनु हुन भन्ने पनि अपेक्षा राखेको हस्, धन्यवाद।